राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार गठन भएको 24 घण्टा बित्न नपाउँदै प्रहरी हिरासतमा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ताको पहिलो निशानामा छन्। 13 दिनसम्म प्रहरी हिरासत र अस्पतालमा रहँदा शारीरिक रूपमा निकै कमजोर बनेका उनमा न त पहिलेको जस्तो जोस देखिन्छ न त आँट नै। सत्तापक्षले वर्गशत्रुका रूपमा लिएका ओली स्वास्थ्यकै कारण गल्दा उनीमाथि पार्टीभित्रैबाट पनि राजनीतिक प्रहार भइरहेको छ, जसले गर्दा पार्टी ध्रुवीकरणको पथमा अघि बढेको छ। एमालेको नेतृत्वमा पुग्ने इच्छा राखेका उपाध्यक्ष विष्णु पौडेल ओलीलाई स्थापित गरेर अध्यक्षको कुर्सीमा बस्न चाहन्छन्। विशेष महाधिवेशन गरेरै भए पनि ओलीको विकल्प खोज्न कसरत गरिरहेका पौडेल ओलीलाई बहिर्गमन गराउन नसके पनि कम्युनिस्ट नाम हटाएर समाजवादी पार्टी जन्माउन तम्सिएका छन्। पार्टी अहिलेको रक्षात्मक अवस्थामा पुग्नुको मुख्य कारक ओली नै रहेको बुझाइमा उनी पुगेका छन् र यसको भारी पनि ओलीले नै बोक्नुपर्ने भन्दै उनले खुला अभिव्यक्ति दिन थालेका छन्। सफलताको जस लिने नेतृत्वले असफलताको जिम्मेवारी पनि लिनुपर्ने प्रष्ट सन्देश उनले दिएका छन्।
पुनर्गठित नेकपा एमाले विचारका हिसाबले, सङ्गठनका हिसाबले, आचरण र कार्यशैलीको हिसाबले आजका चुनौतीहरूलाई चिन्न सक्ने, आजका चुनौतीहरूको सामना गर्न सक्ने र मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने, मुलुकको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले अगाडि बढाउन सक्ने त्यस्तो शक्तिशाली पार्टी निर्माण गर्ने त्यस हिसाबले हामीले अगाडि बढ्छौँ।
ओली हिरासतमा पुग्नु अघिसम्म पार्टीमा उनको विकल्प नदेखेका महासचिव शंकर पोखरेल पनि अहिले नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष बनाएर संसदको जिम्मेवारी सुम्पिएपछि चिडिएका पोखरेल ओलीसँग रुष्ट छन्। दाङमा आफ्नो पराजयको मुख्य कारण ओलीको अलोकप्रियता नै रहेको ठम्याइमा रहेका उनी ओलीलाई हटाउन उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईसँग मात्रै होइन, हिजो पेलेर निकालिएको विद्या पक्षसँग पनि निकटता बढाउँदैछन्। ओलीको निकै नजिक रहेकै कारण दुई दुई पटक महासचिव चुनिएका उनी हिजोको चट्टानी अडान त्यागेर नेतृत्वको विकल्प खोज्न उन्मुख देखिएका हुन्। ओलीको विकल्प खोज्न अब अर्को महाधिवेशन कुर्न नसक्ने निष्कर्षमा पुग्दै उनी नयाँ नीति र ढङ्गले अघि बढ्नुपर्ने पक्षमा उभिएका छन्।
अहिले हामी जहाँ जाने गर्दछौँ कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छौँ। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ।
दुई कार्यकाल राष्ट्रपति भएर पनि पुनः दलगत राजनीतिमा सक्रिय हुन खोजेकी विद्यादेवी भण्डारी पनि यतिबेला मौकामा चौका हान्ने रणनीतिमा छन्। एमालेमा प्रवेश गरेर ओलीलाई हटाउँदै सक्रिय राजनीति गर्ने उनको चाहनामा ओलीले तगारो हाल्दै साधारण सदस्य समेत नदिएपछि उनी आफ्नो अधुरो सपना साकार पार्न यही मौकाको सदुपयोग गर्न चाहन्छन्। आफूलाई साझा नेतृत्वका रूपमा प्रस्तुत गर्दै भण्डारीले एमालेलाई 2074 अघिको बलियो स्थानमा उभ्याउन सकिने विश्वाससहित सक्रियता बढाएकी हुन्। महाधिवेशन लक्षित गरी खोलिएको सम्पर्क कार्यालयबाट उनले दोस्रो तहका नेताहरूसँग छलफल तीव्र पारेकी छन्। पृथ्वी सुब्बा गुरुङ र भानुभक्त ढकाल जस्ता ओली निकट मानिएका नेताहरूलाई समेत विश्वासमा लिएर उनी एमाले एकीकृत गर्ने प्रयासमा जुटेकी छन्।
कति त मैले चिनेका नेकपा एमालेसँग सम्बन्धित नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि यस्तो बेलामा हैन अत्यन्तै एकताबद्ध ढङ्गले अगाडि बढेर यहाँहरूको सक्रियता देशले पनि मागेको छ र आन्दोलनले पनि मागेको छ।
सुरुदेखि नै एमालेमाथि आँखा गाडेर बसेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि पार्टीमा ध्रुवीकरण बढेको देखेर एमालेलाई निल्ने दाउमा छन्। दुई दर्जनभन्दा बढी कम्युनिस्ट दलहरू मिलाउँदा पनि एमालेलाई जित्न नसकेका प्रचण्ड चुनाव हारेका र पार्टीभित्रैबाट एक्लिएका ओलीलाई बहिर्गमनको बाटो देखाउन सके एमालेमै समाहित भएर राज गर्ने योजनामा छन्। त्यसैले सबै कम्युनिस्टलाई एक ढिक्का बनाइसकेको दावी गर्ने उनी अझै पनि कम्युनिस्ट पार्टीको रूपान्तरण र पुनर्गठन आवश्यक रहेको बताइरहेका छन्।
बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ।
नेतृत्वको शैली, निर्णय प्रक्रिया र आगामी रणनीतिबारे असन्तुष्टि चुलिँदै जाँदा ओलीमाथि पार्टीभित्रै नेतृत्व परिवर्तनको बहस तीव्र बनेको हो। शीर्ष नेतृत्व नै ओलीको विरुद्धमा सार्वजनिक रूपमा उभिन थाल्दा उनको बचाउमा भने ओलीकै कृपाले जिम्मेवारी पाएका उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव महेश बस्नेत र राष्ट्रिय सभा सदस्य बनेकी रामकुमारी झाँक्रीहरू मात्र देखिएका छन्। कुनै समय पार्टीभित्र र बाहिर निर्विकल्प र शक्तिशाली मानिएका ओली अहिले आफ्नै सहयात्रीको घेराबन्दीमा परेका छन्। सत्ताको प्रहार र पार्टीभित्रको बढ्दो महत्वाकांक्षाले उनलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। नीति र सिद्धान्त भन्दा पनि पद र प्रतिष्ठाको लडाईँले एमाले भित्र सिर्जना गरेको यो ध्रुवीकरणले पार्टीलाई विभाजन वा आमूल परिवर्तनमध्ये एकातर्फ धकेल्ने निश्चित छ। आफ्ना विश्वासपात्रहरू नै विपक्षीसँग हात मिलाउन पुग्नु ओलीका लागि राजनीतिक जीवनकै सबैभन्दा कठिन परीक्षा हो, जसले गर्दा नेतृत्व परिवर्तनका लागि आन्तरिक दबाव चर्किएसँगै एमाले भित्र नयाँ समीकरण बन्ने सङ्केत देखिएको छ। यस्तो प्रतिकूल अवस्थामा ओलीले आफूलाई आइपुगेको यो महासङ्कट कसरी टार्लान् त्यो भन्ने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।